त्यो मेरियट होटेल यही हो जसकोमा प्रत्येक एक एक तलामा स्विमिङ पुल छ कि जस्तो लाग्छ मलाई, छ कि नै थाहा भएन है। मेरियट होटेल पनि यही हो क्या। जाम नबन फेरि हामी गएर के अन्त भाँडा माझ्ने औकात चाहिँ नै होगा भाइ। एक भात अनि क्या भात खाएन क्या, पैसा कहिले तिर्ने हो? मामाले तिर्नु सक्नु पऱ्यो नि होला नि। यहाँ त एक रात बसेर 40-50 हजार क्या। म्यारियट होटेल भन्छ, शान्ति नो यार। हामीले त यसरी हेर्ने हो, टोपी झार्ने हो, that's it.
रात नबस्ने कि
आप रात 12 बजीसम्म मात्रै बस्ने होइन, अनि काम सकेर आउने होइन त भान्जा?
आधा रात बस्ने।
चट्ट होइन, खानासाना खाने अनि चट्ट लाएर मजासँग आउने, सुत्न रुम जाने, जस्ट त्यहाँ भनेको खाना खान मात्रै जाने होइन भान्जा?
जाने।
भान्जा मैले रोनिन किन्नुमा यही बाटोको दोष हो भान्जा। म त्यही साइडबाट आएको थिएँ होइन, त्यो जाममा मैले बाइकलाई देब्रे हाले भए बागबजारतिर गइहाल्थेँ। कस्तो रिस उठ्यो र दाइँ, के अरे दाहिने हाले भए बागबजारतिर फार्मेसी गइहाल्थेँ, बाइक फेला पर्दैन थियो। कस्तो रिस उठ्यो र देब्रे हाल्थेँ अनि ज्ञानेश्वर सोरुममा गएँ, फसेँ। मैले रोनिन किन्नुमा यही हो। नत्र भने त आज मसँग एउटा हेलिकप्टर हुन्थ्यो होला नि। ए पार्किङ त उतै हो नि भान्जा। गाइज यो एक्सट्रिम इनर्जी ड्रिङ्क छ नि, यसमा त के प्रब्लम आएको होइन र गाइज? के भयो के भयो कसो भयो भन्ने कुरा आएको थियो नि होइन गाइज? एक्सट्रिममा के रहेछ के रहेछ भन्ने खै के सुनेको थिएँ मैले, के हो होइन भान्जा? आएको थियो एकचोटि नि अस्ति। एक्सट्रिम इनर्जीमा के खाना के भयो धेरै ऊ छ के आएको थियो होइन भन्दा कुरा नि?
कता कता सुत्दै
मैले पनि सुने। के हो गाइज सत्य कुरा ल कमेन्ट डाउन गरिदिनुहोस् त guys. Do you prefer Red Bull or Extreme? Do comment below guys है। कमल पोखरी त उता हो, मैले नाग पोखरी सम्झेँ यार। अब स्ट्रेट लाइन चाहिँ यहाँबाट काट्नै मिल्दैन मान्छे,
चोटेला गाडी फरक पर्दैन, तिर्दैन।
मिल्दैन काट्न, पैसा तिर्नुपर्छ नै, 500 लाग्छ नै भन्छ, 500 लाग्छ, म तिर्दिनँ। यहाँतिर घुमौँला नि अहिले। यसो के यार गफको चक्करमा कतारको जहाज यहाँ लाग्ने रहेछ नि भान्जा, यो घरबाट।
गयो भने गाडी त कता र
कतारको जहाज यही घरबाट कहाँ ल्यान्डिङ गर्छ त नि यहाँ माथि?
जहाज लाने ठाउँ होइन, कता पठाउनु।
जहाज लाने ठाउँ हो क्या कतार एयरवेज, हेर नि .com।
ए।
छतमा नअट्नु पर्ने फेरि। के हो खास कुरा भान्जा? भान्जा यो शानदार मोमो त्यही हो जहाँ एकचोटि सिलिन्डर ग्यास पड्केर दुईजना हो कि एकजना त्यहाँको स्टाफहरूको मृत्यु भएको थियो क्या भान्जा यार, सिलिन्डर पड्केर।
म दिइहाल्छु।
अनि कति महिना बन्द भयो नि त यो शानदार मोमो, यो किर्तिपुर हस्पिटलमा लगेर अनि ट्रिटमेन्ट भएको।